त्यहाँ गार्ड मात्रै हुने भएको र सेफ्टी प्रोटोकलहरू नहुने भएको कारणले गर्दाखेरि राति चाहिँ एलाउ गर्ने गरिएको छैन। दिउँसोको समयमा चाहिँ हामीले केही सीमित सवारी साधनहरूलाई अगाडि नै इन्फर्मेसन भयो भने नाम टिपाएर चाहिँ त्यहाँ प्रवेश गराउने गरेका छौँ। म्यानेजरले यो बिचमा म्यानेजरको समय मिल्यो हो भने अर्को एउटा भिजिट पनि हामीले त्यहाँ गराउन सकिन्छ। म्यानेजरलाई त्यो अनुरोध गर्न चाहेँ। माननीय मदन कुमार शाहज्यूले ओएनएम गर्दाखेरिको यो टोलबाट, अपरेसन मेन्टेनेन्सको टोलबाट कन्स्ट्रक्सन कस्टको विषयमा भन्नुभएको थियो। यो सायद परिकल्पना, आयोजनाको परिकल्पना हुँदाखेरि आयोजनाको बाट त्यसपछि सञ्चालनको क्रममा उठ्ने कस्टबाट टोटल कन्स्ट्रक्सन नै उठाउने भनेर परिकल्पना भएको जस्तो मलाई लाग्दैन। यद्यपि यो अपरेसन मेन्टेनेन्सको कस्ट चाहिँ यसले फुल्ली कभर गर्छ, त्यस्तै हामीले क्यालकुलेसन गर्दाखेरि पनि त्यस्तै देखिएको छ। र हामीले टोल पनि सवारी साधनले प्राप्त गर्ने फुल बेनिफिटलाई नलिएर त्यसको निश्चित प्रतिशत मात्रै लिएका छौँ। जस्तो 30% मात्रै उसको बेनिफिटको आधार मान्ने हो भने त्यसको 30% मात्रै टोल गरिएको छ। यसले गर्दा बाँकी 70% चाहिँ अन्य बेनिफिटहरू, इन्डाइरेक्ट कस्टहरू, इन्डाइरेक्ट बेनिफिटहरू यात्रुहरूलाई प्राप्त हुन्छ। त्यसले समग्र इकोनोमीमा अप्रत्यक्ष सहयोग त योगदान त गर्ने नै छ, तर डाइरेक्ट बेनिफिट राज्यको लागि पैसामा हिसाब गर्दाखेरि चाहिँ टोलबाट मात्रै प्राप्त हुन्छ। त्यसले चाहिँ कन्स्ट्रक्सन कस्टलाई कभर नगरे तापनि अपरेसन मेन्टेनेन्स कस्ट चाहिँ फुल्ली कभर हुन्छ भनेर अनुरोध गर्न चाहन्छु। साथै यो श्रमिकहरूलाई रिकग्निसनको विषय म्यानेजरहरूले उठाउनु भएको छ। यसमा चाहिँ हामीले निर्माण गर्दाखेरि श्रमिकहरू कस्ता कस्ता प्रकृतिका, नेपाली अथवा फरेनहरू कसले काम गर्नुभएको छ भन्ने चाहिँ डेली मन्थली नै हामीले चाहिँ लेजर चाहिँ राखेका छौँ। यो चाहिँ रेकर्डेड भएर बसेको छ। तर यसलाई राज्यले त्यो श्रमिकहरूलाई चाहिँ कसरी रिकगनाइज गर्ने, लाइसेन्सिङको विषयहरू म्यानेजरले उठाउनु भएको छ। यो विषयमा केही नीतिगत व्यवस्था गर्नुपर्ने जस्तो देखिन्छ। योबाट भविष्यमा त्यस्ता श्रमिकहरूले अन्य देशमा अथवा नेपालभित्रै समान प्रकृतिको काम गर्दाखेरि उहाँहरूको चाहिँ रिकग्निसन होस्, त्यो एक्सपिरियन्स चाहिँ प्रयोग होस् भन्ने मान्यज्यूहरूको जेन्युन यो सुझावलाई हामी ग्रहण गरेर यसलाई चाहिँ एउटा रेकर्ड गरेर हामीले यसलाई नीतिगत व्यवस्था के गर्न सकिन्छ मन्त्रालय समक्ष प्रस्ताव गर्न चाहन्छौँ। साथै मान्य रञ्जित कर्णज्यूले ओएनएम गर्ने ठेक्का ढिलाइ भएको विषय भन्नुभएको छ। यसमा अलिकति हाम्रो मौजुदा कानुनमा चाहिँ यत्र ठुला पूर्वाधारहरू निर्माण हुन्छन्, तर भविष्यमा यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने परिकल्पना चाहिँ नभएको जस्तो देखियो। हामीलाई ठेक्कापट्टाको लागि चाहिँ यो स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट, अनि त्यसपछि यो खरिद कसरी गर्ने, यो निर्माण पनि होइन, परामर्श सेवा पनि होइन, तर यो पूर्वाधार सञ्चालनको सेवा प्रदायक छनौट गर्ने चाहिँ मौजुदा कानुनमा त्यो व्यवस्था नभएको कारणले गर्दाखेरि करिब हामी एक वर्ष चाहिँ त्यो खरिद निर्देशिका तयार गर्ने, त्यसपछि खरिद निर्देशिका मन्त्री परिषदबाट स्वीकृत भएर सार्वजनिक खरिद अनुगमन कार्यालयबाट स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट जारी गरेर अनि त्यसपछि ठेक्का प्रक्रिया गर्दाखेरि करिब हामीलाई एक वर्ष समय लागेको छ। यसमा चाहिँ अलिकति यो अपरेसन मोडालिटी सुरु ठेक्का गर्दाखेरि अपरेसन मोडालिटी सडक विभागकै आन्तरिक स्रोतबाट गर्ने भनेर परिकल्पना गरिएको रहेछ। तर पछि चाहिँ सडक विभागमा त्यस्तो विशेषज्ञता नभएको, साथै 24 घन्टा सुरुङ मार्ग सञ्चालन गर्नुपर्ने, विदेशमा चाहिँ एउटा एक्सपिरियन्स सर्भिस प्रोभाइडर टनेल सञ्चालन गरेको एक्सपिरियन्स भएको सेवा प्रदायकबाट चाहिँ टनेल सञ्चालन हुने गरेको यो एक्सपिरियन्स रहेको हुनाले सडक विभाग आफ्नै जनशक्ति तत्कालको लागि चाहिँ आफ्नै जनशक्तिले सुरुङ मार्ग सञ्चालन गर्न सकिँदैन भनेर एउटा एक्सपिरियन्स सर्भिस प्रोभाइडर हायर गर्ने भन्ने निर्णय भएको। त्यसपछि अनि हामीले अरू स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट, सुरुङ मार्ग सञ्चालनको नर्म्स, त्यसपछि स्पेसिफिकेसन, म्यानुअल, यो सबै चिज चाहिँ नेपालको लागि चाहिँ यो पहिलोचोटि हुन गएको कारणले गर्दाखेरि हामी निर्माण सम्पन्न हुने चरणमा भए पनि यो अपरेसनको मोडालिटी टुङ्गाउन केही समय लागेको। त्यो सडक विभागले त्यसलाई चाहिँ यो नागढुङ्गा सुरुङ मार्गबाट चाहिँ लेसन लर्न गरेर यो सबै डकुमेन्टहरू आगामी सम्पन्न हुने सुरुङ मार्ग इभन फास्ट ट्र्याकलाई चाहिँ यो उपयोगी हुन जान्छ। यसले एउटा स्टार्ट चाहिँ गरिदिएको छ, यसले अरू आयोजनामा चाहिँ सहयोगी भूमिका निर्वाह गर्नेछ भनेर म अनुरोध गर्न चाहन्छु। मान्य चन्द्रबहादुर केसीज्यूले सिद्धबाबा सुरुङ मार्ग र नागढुङ्गा सुरुङ मार्ग हेर्दा अलिकति छोटो भयो, यसले कभर गर्नुपर्ने स्कोप अलिकति कम भयो कि भन्ने विषय भन्नुभएको छ। यसमा सायद अब यो नागढुङ्गा सुरुङ मार्गको विषयमा चाहिँ तिनवटा विकल्पहरूमा प्रिफिजिबिलिटी अध्ययन गर्दाखेरि तिनवटा विकल्पहरूमा अध्ययन भएको जस्तो थियो। यो सुरुमा जाइकाले अध्ययन गर्दाखेरि छोटा छोटा सुरुङ मार्ग निर्माण गर्ने, वा एउटै लामो 6 किलोमिटर 7 किलोमिटरको सुरुङ मार्ग निर्माण गर्ने र यो बिचको यो 2.7 किलोमिटरको सुरुङ मार्ग निर्माण गर्ने भन्ने यो तिनवटा विकल्पमा विचार हुँदाखेरि विभिन्न कस्ट बेनिफिट एनालाइसिस, त्यसको चाहिँ नि सामाजिक प्रभाव मूल्याङ्कनहरू गर्दा गर्दा चाहिँ यो बिचको आयोजना यो 2.7 किलोमिटर मेन उकालो हुने नौबिसेबाट काठमाडौँतर्फ आउँदाखेरि मेन उकालो हुने खण्डलाई चाहिँ सहज बनाउने गरेर यो बिचको प्रस्ताव चाहिँ छनौट भएको जस्तो लाग्छ मलाई। त्यसले गर्दा ठ्याक्कै मेन नौबिसेबाटै उकालो लाग्दाखेरि मेन अरू सबै खण्डलाई कभर नगरे पनि हाई ग्रेड भएको 10 देखि 12% ग्रेडियन्ट भएको मुख्य घुमाउरो उकालो खण्डलाई चाहिँ यसले छल्छ, त्यसलाई चाहिँ नि सिधा सहज तरिकाले काठमाडौँ प्रवेश गराउँछ। यसले गर्दा ठुला सवारी साधनको हकमा 35 मिनटदेखि 40 मिनट र सानो सवारी साधनको हकमा 15 मिनट समय बचत हुने जस्तो देखिएको छ। मान्य पदम परियारज्यूले सुरु लागत अनुमान र बढेको कस्टको विषयमा भन्नुभएको थियो। यसको सुरुको लागत अनुमान 13.6 अर्ब, भ्याट बाहेक चाहिँ 13.6 अर्ब हो। यसमा भेरिएसन आदेश, विभिन्न डिजाइन परिवर्तन र यो पहिरो रोकथाम लगायतको कामहरू चाहिँ एक्स्ट्रा थपिएको कारणले गर्दाखेरि यसमा 13% जस्तो भेरिएसन भएको छ। यसले गर्दा करिब 15.6 अर्ब हाम्रो संशोधित लागत अनुमान चाहिँ 15.6 अर्ब हो। यसमा अब हामीले निर्माण व्यवसायलाई भुक्तानी दिँदाखेरि मूल्य वृद्धि समायोजन, मूल्य समायोजनका विषयहरू पनि इन्क्लुड हुने हुँदा र बढेको लागत यो मूल्य वृद्धिको कारणले गर्दाखेरि प्राइस एडजस्टमेन्टको कारणले भुक्तानी गर्दा करिब 18 अर्ब जस्तो निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने देखिएको छ। प्रोजेक्टको लाइफ टाइम र ऋण तिर्ने योजनाको विषयमा मान्यज्यूले भन्नुभएको छ। ऋण तिर्ने चाहिँ यो टोल सङ्कलन भएकैबाट चाहिँ तिर्ने योजना होइन, यसले अपरेसन मेन्टेनेन्स कस्ट मात्रै चाहिँ कभर गर्ने हो र सञ्चालन गर्दाखेरि सुपरभिजनको मोडालिटी कस्तो हुन्छ, त्यो सेवा प्रदायकहरूलाई कसले मोनिटरिङ गर्छ भन्ने विषयमा चाहिँ सडक विभाग अन्तर्गत नागढुङ्गा सुरुङ मार्ग व्यवस्थापन कार्यालय गठन गरेर अहिले नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजना छ, यसलाई चाहिँ रूपान्तरण गरेर सुरुङ मार्ग सञ्चालनको लागि चाहिँ डेडिकेटेड विङ एउटा कार्यालय नै गठन गरेर आगामी आर्थिक वर्षबाट सुरुङकै सञ्चालनलाई डेडिकेटेड तरिकाले हेर्ने गरेर तयारी भइरहेको छ। यो आगामी आर्थिक वर्षको ओएनएम हामीले स्वीकृत गराउँदाखेरि यो प्रस्ताव गर्ने गरेर तयारी गरिरहेका छौँ। माननीय युवराज शर्माज्यूले प्राइभेट कम्पनीले सञ्चालन गर्न दिने अनि त्यसपछि पिपिपी मोडलमा निर्माण भएका विषयहरूमा भन्नुभएको छ। यो चाहिँ हामीले सडक विभाग अन्तर्गत छुट्टै डिजाइन गरेर त्यसपछि निर्माण गर्नको लागि मात्रै ठेक्का आह्वान भएकोले सञ्चालन निर्माण गर्ने कम्पनीलाई नै सञ्चालन गर्ने त्यो मोडालिटी अलिकति यसमा परेको छैन। तर भविष्यमा अन्य सुरुङ मार्गहरू निर्माण गर्दाखेरि विदेशमा जस्तै सार्वजनिक निजी साझेदारी मोडलबाट त्यसलाई चाहिँ प्राइभेट कम्पनीले चाहिँ इनिसियल इन्भेस्टमेन्ट गर्ने, त्यसपछि अनि त्यहाँबाट उठेको टोलबाट चाहिँ उसको लागत चाहिँ कभर हुने गरेर त्यो मोडालिटीमा जान सकियो भने सुरुमै अपफ्रन्ट नेपाल सरकारले ठुलो लागतमा चाहिँ पैसा इन्भेस्ट गर्न पर्दैन र प्राइभेट एन्टिटीले पनि आफ्नो इन्भेस्टमेन्ट चाहिँ अगाडि बढाउन सक्छ। यो मोडालिटीमा हामीले भविष्यमा अन्य सुरुङ मार्ग निर्माण गर्दै यो अपनाउन सकियो भने त्यसले पक्कै पनि राम्रो गर्नेछ इन्भेस्टमेन्ट प्रयोजनका लागि। र समय सुरु समय नै कम भयो कि भनेर भन्नुभएको विषय छ मान्यज्यूले उठान गर्नुभएको। यसमा चाहिँ लागत समय वृद्धिको विषयमा सुरुको एक महिना कोभिडको कारणले र पछि बिचमा चाहिँ विभिन्न समयमा स्थानीयहरूबाट चाहिँ अवरोध भएको छ सुरुङ मार्ग, त्यसले गर्दाखेरि हल्ट नै भएको, केही पनि निर्माण कार्य अगाडि नबढेर विभिन्न चरणमा विभिन्न समयमा स्थानीयबाट अवरोध भएको छ। साथै यो पछिल्लो चरणमा चाहिँ यो 6 महिना हामीले अघिल्लो अक्टोबरमा सकाउँछौँ भनेर तयारी गरेका थियौँ। त्यसमा चाहिँ यो साउनमा गएको भीषण वर्षाले गर्दाखेरि पश्चिम पोर्टलमा हामीले टोल प्लाजा लगायतको संरचनाहरू निर्माण गर्न पाएनौँ। त्यसको लागि चाहिँ त्यो निर्माण गर्नलाई चाहिँ 6 महिना अवधि थपिएको हो। सुरुमा 42 महिना सुरु अवधिमा चाहिँ टोटल कुल 36 महिना चाहिँ थप गरिएको छ। यो विषय मैले अनुरोध गर्न चाहेँ। मान्य मिनासिंह रखालज्यूले अझ एक वर्ष लाग्छ भनेर जिज्ञासा राख्नुभएको थियो। यसमा चाहिँ आगामी आर्थिक वर्षबाट हामीले साउन महिनामै सम्पूर्ण तयारीहरू सम्पन्न गरेर सर्वसाधारणको लागि ओपन गर्ने गरेर तयारी गरिरहेका छौँ। यो बिचमा चाहिँ निर्माण कार्यहरू सम्पन्न भइसकेका छ, तर किन यो समय लागेको छ भन्ने विषयमा चाहिँ सेफ्टी लगायतको विषयहरू, टोल कलेक्सन यो अलिकति नेपालमा पहिलोपटक प्रयोग भएको विषय छ। यसमा चाहिँ जो जनशक्तिहरू मोबिलाइज हुनुहुन्छ उहाँहरूलाई चाहिँ तालिम अलिकति स्पेसल टाइपको ट्रेनिङहरू चाहिँ आवश्यक पर्ने भएकाले यो समय चाहिँ हामीले ट्रेनिङ, त्यसपछि रेस्क्यु गर्नको लागि चाहिँ कसरी रेस्क्यु गर्ने, आपतकालीन अवस्था सिर्जना भयो भने कसको भूमिका के हुन्छ भनेर एउटा मक ड्रिल, प्र्याक्टिस एक्सर्साइजहरू, साँच्चीकै दुर्घटना भएको अवस्थामा आपतकालीन उद्धार कसरी गर्ने भनेर चाहिँ यो रेस्क्यु गर्नको लागि चाहिँ यो समय हामीले राखेका छौँ। त्यो सम्पूर्ण टिमले आफ्नो आन्तरिक तालिम सञ्चालन गरेर अनि विभिन्न स्टेक होल्डरहरूसँग बसेर मिटिङ गरेर सशस्त्र प्रहरी अस्पताल, नगरपालिकाहरू, सशस्त्र प्रहरीहरू, त्यसपछि नेपाल पुलिसहरूसँग बसेर यो सबै चिज भ्याएपछि पूर्ण रूपमा अभ्यस्त भइसक्यो, सेवा प्रदायक अभ्यस्त भयो भन्ने भएपछि हामी पब्लिकली ओपन गर्ने गरेर तयारी गरिरहेका छौँ। कति रकम उठ्छ भनेर मान्यज्यूले सोध्नुभएको छ। यसमा हामीले करिब अहिले नागढुङ्गाको ट्राफिक हेर्ने हो भने मोटरसाइकल बाहेक 7,000देखि 8,000 सवारी साधनहरू आवत जावत गरिरहेको देखिएको छ। यसमा हामीले सुरुको फेजमा 50देखि 60%, करिब 60% भेहिकलहरू चाहिँ नागढुङ्गा सुरुङमार्ग प्रयोग गर्छन् भनेर आकलन गरेका छौँ। यो चाहिँ पिक टाइम र पिक आवरमा र अफ पिक आवरमा चाहिँ फरक पर्न सक्छ। यद्यपि हामीले अनुमानको लागि चाहिँ करिब यसबाट करिब वार्षिक 30देखि 35 करोड राजस्व चाहिँ उठ्ने गरेर उठ्छ भन्ने जस्तो आकलन गरेका छौँ। र यात्रुवाहक र मालवाहक सवारी साधनको लागि छुट्टै व्यवस्था छ कि छैन भनेर भन्नुभएको छ। हामीले टोल उकालोमा काठमाडौँतर्फ प्रवेश गर्दाखेरि गर्ने सवारी साधनको लागि 3वटा टोल प्लाजा त्यहाँ रहेका छन्। त्यसमध्ये एउटा चाहिँ डेडिकेटेड मालवाहक सवारी साधन ठुला भेहिकलहरूको लागि चाहिँ डेडिकेटेड एउटा टोल प्लाजा रहेको छ भने अन्य दुईटा चाहिँ यात्रुवाहक सवारी साधनहरू साना सवारी साधनहरूको लागि छ भने काठमाडौँबाट बाहिरिने सवारी साधनहरूको लागि एउटा हेभी सवारीको लागि, एउटा चाहिँ साना सवारीको लागि भनेर त्यसरी टोटल 5वटा टोल प्लाजा छ, छुट्टा छुट्टै व्यवस्था गरेका छौँ। र ट्राफिक जाम न्यूनीकरण गर्नको लागि त्यहाँ 5वटा सवारी साधनमा अटोमेटिक टोल कलेक्सन सिस्टम भएको कारणले गर्दा सुरुङ बाहिरपट्टि टोल लिने, टोल तिर्दाखेरि नै चाहिँ जाम पक्कै पनि नहोला भनेर हामीले अनुमान गरेका छौँ। त्यो अटोमेटिक सिस्टम सबै भेहिकलहरू अटोमेटिक सिस्टममा भयो भने प्रति सवारी प्रति लेन प्रति घन्टा चाहिँ 600वटा सवारीलाई सेवा दिने गरेर हामीले टोल सिस्टम चाहिँ त्यहाँ जडान गरेका छौँ। मान्य रुक्मिणी कोइरालाज्यूले ढिलाइ भएको विषय र कहिलेबाट हामीले चाहिँ सुरुङ मार्ग स्टार्ट गर्न सकिन्छ भनेर सोध्नुभएको छ। यो विषयमा मैले अघि पनि भने, साउनबाट, साउन 1 गतेबाट नभए पनि साउन महिनाभित्रमा हामीले चाहिँ फुल्ली तयारी सर्वसाधारणलाई ओपन गर्ने गरेर तयारी गरिरहेका छौँ। यही अनुसारले चाहिँ तालिम लगायतको कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ। 2 घन्टा 3 घन्टाको लाग्ने बाटो यो अलिकति छोटो भयो कि भन्ने विषयमा चाहिँ मैले अघि पनि अनुरोध गरेँ। विभिन्न विकल्पहरूमा छलफल भएर यो बिचको कस्ट बेनिफिट एनालाइसिस गर्दाखेरि यो 2.68 किलोमिटरको सुरुङ मार्ग अगाडि बढेको रहेछ। यो फिजिबिलिटी स्टडीमा चाहिँ यसको डिटेल देख्न सकिन्छ। साथै स्थानीयहरूको विषयमा मुआवजा कति तिर्यो आयोजनाबाट भनेर सोध्नुभएको छ। यसमा चाहिँ हामीले करिब 6 अर्ब जस्तो मुआवजा तिरेका छौँ। चन्द्रगिरी नगरपालिकाको वार्ड नम्बर 1, 2 र 5 र 3 नम्बर वडाको पनि केही भागहरू चाहिँ परेको छ। 1, 2 र 5 चाहिँ बढी प्रभावित हुनुहुन्छ भने धुनीबेसी नगरपालिकामा वार्ड नम्बर 9 अलिकति बढी प्रभावित हुनुहुन्छ। उहाँहरूलाई हामीले मुआवजा दिएर उहाँहरूको जग्गा अधिग्रहण गरेका छौँ। हामीले स्थानीयहरूलाई रोजगारी दिने विषयमा पनि स्थानीय नगरपालिकाहरूसँग समन्वय गरेर वास्तविक आयोजनामा प्रभावित जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ बढी प्राथमिकता दिने भनेर सेवा प्रदायकसँग उहाँहरूले अहिले जनसङ्ख्या।